र अनिलको गर्लफ्रेन्ड छ है, अनिलको गर्लफ्रेन्ड छ, अनिलको जापानिज गर्लफ्रेन्ड छ, बुझ्नुभयो नि सबैजनाले। त्यो अनिलले
अनिलले कसरी पटायो है जापानिज त।
अनि लास्ट बाटा अनि मदन दाईको त झन् तिनवटा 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 गर्लफ्रेन्ड छ।
Hello guys, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि अहिले चाहिँ म कामबाट आएर थोरै बाहिर निस्केको छु, because मेरो चाहिँ यो ब्यान्डेज देखिरहनु भयो नि, यसलाई गाजे भन्छ, यो सकेको छ, त्यही भएर यो लिनको लागि निस्केको छु। गाइजहरू यही हो, यहाँ हेर्नुहोस्, यहाँ पनि गाजे भनेर लेखेको छ। यसमा 8 पिस हुन्छ, यसको प्राइस 360, कुनै कुनैलाई 500 पनि पर्छ गाइजहरू। यहाँबाट हामी यो मात्र लिएर जान्छौँ। अहिले चाहिँ म दाइसोमा आएको छु, because gloves पनि लिनुपर्ने थियो। मैले त्यति बेला यो टाइपको लगाएको थिएँ गाइजहरू, यसमा दुई जोर हुन्छ, तर यो चाहिँ चाँडै फाट्ने रहेको यसको यो छ नि ग्रिपहरू यो, तर फेरि जाडोमा चाहिँ न्यानो हुने, न्यानो चाहिँ, त्यही भएर योचोटि यो खालको लान्छु गाइजहरू। यो छ नि, यो अलि खस्रो खस्रो हुन्छ कि सामानहरू पक्रिँदाखेरि पनि च्याप्पैले पक्रिन्छ क्या अरूको तुलनामा। कुन साइज हो? एल साइज, एम साइज गाइजहरू। यसको यो एउटा हाफ साइजमा पनि आउँछ, एउटा म हाफ साइजको पनि लान्छु, एउटा फुल साइजको लान्छु। किनभनेदेखि हाफ साइजको लगायो भनेदेखि त्यो मोबाइलहरू थिच्ने बेलामा स्क्रिन टच गर्नुपर्छ कि काम गर्दाखेरि, त्यति बेला सजिलो हुन्छ। गाइजहरू एउटा यो जुस पनि लिएर जाउँ, यो बनानाको। मैले दुईवटा ग्लोभ्स र एउटा जुस पनि किनेँ, किनभनेदेखि बाहिर निस्केको बेला पनि किनिहालौँ भनेर मलाई चाहिरहेको थियो। कुनै बेला यस्तै हुन्छ गाइजहरू, एउटा चिज किन्छु भनेर गएको हुन्छ, तर उहाँ पुगेपछि अरू चिज पनि किनिन्छ। खास चाहिँ मलाई चाहिइ पनि राखेको थियो, किन्छु भनेर राखेको थिएँ, फेरि बाहिर निस्किरहेको थिएँ नि त, त्यही भएर बाहिर निस्केको बेला पनि किनिहालौँ भनेर। अनि आज चाहिँ मसँग मदन सान छ।
अब गाइज यस्तोबाट यस्तो हो कि
कस्तो
यस्तो थियो पहिला, अब यस्तो भयो कि हात हाल्यो कि।
गीत गाउने हो?
गीत नगाउँ, त्यो गीत गाउने भनेर गायो भने अलि स्वर अलि एक्स्ट्राअर्डिनरी छ नि त, अलि बढी जान सक्छ नि त।
अघि
त्यो नर्मल्ली आयो भने आयो हो कि।
अघि ट्रेनमा हुँदाखेरि गीत गाउँछु भनिरहेको थिएँ क्या, त्यो भएर सुरुमा गीत गाउनु नआउनु पऱ्यो, ट्रेनबाट झर्नु लाग्छ भनेर सोचेको थिएँ। एउटा गाउँ न त नत्र।
ए कसो मानिस बा मेरा पहाडको चलन, त्यति हो कि।
यति हो, सक्यो।
कसो मानिस बा मेरा पहाडको चलन, ए पहाडको चलन मन खायो कुटुक्कै गरी भयो। धेरै नआउने
राम्रो राम्रो, मैले पनि अलिअलि त बुझेँ, तपाईँहरूले बुझ्नुभयो कि भएन गाइजहरू? पश्चिमेली भाषामा गएको के के किने यस्तो?
ए अब केरा यति हो किन धेरै नदेखाउ।
मैले त आज दाइसोमै किनेको थिएँ 100 रुपियाँको जुस गाइजहरू। यहाँनिर अघि तपाईँहरूले देख्नु भएको थियो नि भिडियोमा, हो त्यही जुस हो। गएकोतिर जाँदैछौँ, कामबाट आएर रुम गएर खानासाना खाएर। धन्न आज चाहिँ कामबाट आएर गाइजहरू 1 घन्टा भएर पनि रेस्ट गर्न पाइयो, नत्र भनेदेखि गाइजहरू आजको दिन छ नि, आजको दिन लगभग एक हप्तामा म आजको दिनमा चाहिँ अलिकति बिजी हुन्छु, किनभनेदेखि अरू बेला अब 2 दिन काम भएको बेला पनि 2 दिन गएको पनि बिदा हुन्छ, आएर सुत्न पाइन्छ, रेस्ट गर्न पाइन्छ, तर आजको दिन भने पाइन्न।
आज पाइन्न है।
अझ त्यही माथि गाइजहरू भात पकाउने पालो पर्नुपर्छ, सुत्नेको त नाम निशाना केही छैन गाइजहरू, एकैचोटि गएकोबाट गएर अनि मात्र सुत्ने हो। त्यही माथि फेरि गएकोबाट गइसकेपछि मलाई हतापत्ता निन्द्रा लाग्दैन, किनभने गएकोमै झुलेर निन्द्रा त्यत्तिकै भङ्ग भइसकेको हुन्छ।
जापानिज पैसा देखाइदिनु, जापानिज भिडियोमा जापानिज पैसा देखाउनुहोस्
खोइ हो,
है। कडा हो यो, सब पैसा हो यो।
कहाँबाट आयो यत्रो धेरै पैसा गाइजहरू?
हो नि, पैसै हो नि, पैसै हो नि, 10-10 हजारको हो नि क्या छ।
खोइ म पनि छौँ त, अझ खाममा हालेर त के हो?
मेरो स्यालेरी बाँड्नु छ कि केटाहरूलाई,
है खै खै छौँ, एकचोटि छौँ न गाइजहरू। हेर्नुहोस् कति छ यहाँ
कति थाहा छैन, त्यही होला 2 लाख जति छ।
गाइजहरू, यहाँ हेर्नुहोस् परेवा फुस्रो फुस्रो छ, त्यहाँ पनि छ
माथिको भन्दा अलिक ठुलो है।
Hello guys, welcome to के तिम्रो नाम?
hello अनिल माझीको ब्लग।
अनिल माझी भ्लग।
मिङमालाई देखाऊ।
हामी फेरि पनि हामी यति सबैजना उपस्थित भएका छौँ।
ओइ मिङमा छौँ।
अलिक 3-4 मिनटको बनाऊ है आज, अलि हाम्रो लामो भिडियो भयो भने केही कन्टेन्टै केही भएन।
ए हाम्रो क्लासको सबसे हावा मान्छेहरू दुइटा, सबसे हल्ला गर्ने भनेको पछाडिको मदन दाइ लास्टै हल्ला गर्ने, अनि त्यसपछि अनिल त झन् कामै नलाग्ने, अनि सबसे ज्ञानी त म भइहालेँ फेरि।
दिनभर हल्ला गरेर बितायो यार आज पनि। तर अब क्याको क्या पनि छैन ल, तिमी चाहिँ त्यो झुट चाहिँ नबोला क्यामेराको अगाडि।
कट म छैन छु। हेलो गाइस,
रातमा
रातो बातीमा यसरी रोक्नुपर्छ।
धन्न बिर्स्यौ।
भन्ने कुरै केही छैन।
अब भनेर यस्तो बनाइदेऊ न आज अलिअलि एक 2-3 मिनट जति बनाइदेऊ अनि हुन्छ।
हाम्रो खर्करेको।
आज बनाए अलि अब आजै हाल्नु पर्ने, त्यो भएर अलि लामो भएन कि।
ए, अरू के भन्ने त भन त।
के गरौँ गरौँ
ए, सबै काट नि फेरि। ए, हामी यो प्यातर प्यातर बोलेको चाहिँ काट नि।
कहाँ यस्तो काट्यो भने त नि मजै हुन्छ नि।
चक्लेट डे हो र आज,
ल ल काटेर हाल्ने क्या हेर्ने हो।
ल हामी अब यस्तै हो, हेर्नु।
चक्लेट डे हो र।
हाम्रो अब स्कुल बिदा हो भोलि,
भोलि चाहिँ हामी यतिकै एकछिन आउने अनि जाने, मेन इन्टरभ्यू छ सानो।
अनि त्यसपछि हामी घर फर्किने हो।
भोलि एक दिन फेरि 2 हप्ताको लागि हाम्रो गएको छुट्टी छ।
हामीलाई चाहिँ लाग्दैन है, हामी चाहिँ फ्रीमै बोल्छौँ। पछाडि यहाँ पैसा लाग्छ बोल्नलाई भन्ने गुनासो छ, तर हामी चाहिँ फ्रीमै बोल्छौँ। हामीलाई त्यस्तो भाउभाउ देखाइन हाम्रो। हामीहरू चाहिँ अब घर फर्किँदैछौँ। को दाईहरू पछाडि हुनुहुन्छ, उहाँहरूको आफ्नो आफ्नै गुनासो छ फेरि। र अनिलको गर्लफ्रेन्ड छ है, अनिलको गर्लफ्रेन्ड छ। अनि त्यसपछि अनिलको जापानिज गर्लफ्रेन्ड छ, बुझ्नुभयो नि सबैजनाले। त्यो अनिलले
अनिलले कसरी पठायो है जापानिज त।
अनि लास्टबाट अनि मदन दाईको त झन् तिनवटा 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 गर्लफ्रेन्ड छ, जापानिज, एउटा नेपाली अनि एउटा भियतनामी गरेर तिनवटा गर्लफ्रेन्ड छ। मदन हामी चाहिँ पार्टी बोल्दै क्लासमा नि छ, कति धेरै छ।
अझ क्लासमा नि बना क्लासमेटै।
अनि अनिलको नि दुई तिनवटा छन्, काम नलाग्ने छ नि दुइटा। हाम्रो पालै भएर नि अनि यो घर सुनेर हाँस्छ। कस्तो रमाइलो छैन, पछाडि जिस्किँदै हिँड्दा खाना चाहिँ काम छैन तिनीहरूको। अनि लास्ट ट्यालेन्ट छन् मान्छे, तर फटाहा लास्टै फटाहा, सबसे फटा भनेको मदन दाई र अनिल।
तर एकदम पढ्न चाहिँ लास्ट पढ्छ, तर फडा चाहिँ लास्ट फडा सबैले त्यति नै।
लास्टै फटाहा, लास्टै फटाहा काम नलाग्ने छन् यो दुइटा, भनेको केही टेर्दैनन्। यहाँ मात्र हानेर पैसा यति धेरै कमाउँछन् अनिलले।
त्यस्तै छ गाइस।
अनिलको काम छैन। अनिलको भ्लगलाई सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु।
उसको ठुलो इच्छा छ भ्लगर बन्ने, त्यो इच्छा तपाईँहरू हामी सबैले पुरा गरिदिनु पर्यो।
उसको भ्लगर बन्ने ठुलो इच्छा छ पर्यो। धेरैभन्दा धेरै सेयर गर्नु, सब्सक्राइब गर्नु। अनिलको एउटा भ्लग के अरे भ्लगर बन्ने सपना सबैजनाले पुरा गरिदिनु। त्यही हो, अरू त के भन्नु र। Please subscribe Anil Majhi vlog.
Anil Majhi vlog.
Bye.
Bye bye.
ल गाइजहरू, अहिले चाहिँ हामी होस्टेल आइसक्यौँ। गाइजहरू, आजको भिडियो मैले भन्दा पनि बढी मेरो साथीहरूले बनायो होला, तपाईँहरूले पनि हेरिहाल्नुभयो। अब के के बोलेर बनाएको छ त्यो मलाई अहिलेसम्म थाहा छैन। म भिडियो क्लोज गर्नाले यो भिडियो सुट गरिराखेको छु। अब त्यो एडिट गर्दै थाहा हुन्छ गाइजहरू, उनीहरूले के के बोलेर बनाएको छ भनेर। मलाई जहाँसम्म लाग्छ मेरो बारेमा के के कुरा पनि गरे होला। अब जे जे कुरा गरे पनि उनीहरूले त्यो रमाइलोको लागि भनेको, त्यही भएर तपाईँहरूले पनि रमाइलोकै रूपमा बुझ्नु होला। हेरौँ, अब त भिडियो एडिट गरेर थाहा हुन्छ के के बोलेछ के के भनेछ भनेर। त्यही भएर अब आजको लागि यति नै। अब म यो भिडियो एडिट गर्छु, अपलोड गर्छु र त्यसपछि अब 2-3 घन्टा टाइम छ, रेस्ट गर्छु, सुत्छु, अनि त्यसपछि फेरि काममा जानु परिन्छ। त्यही भएर अब आजको लागि यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। हामी अर्को नयाँ भिडियोमा भेटिन्छौँ। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि thanks for watching, bye.